7वटा प्रदेश निर्वाचन कार्यालय, 70वटा जिल्ला निर्वाचन कार्यालयको सम्पूर्ण परिवारको तर्फबाट मान्यज्यूले यो आयोगमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त र निर्वाचन आयुक्तको रूपमा खेल्नु भएको भूमिकाका लागि हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दै उहाँको आगामी जीवन स्वस्थ, व्यस्त र थप क्रियाशील होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा यो विदाई कसैका लागि पनि त्यति प्रिय कुरा हुँदैन। हामीले एकजना मृदुभाषी कानुनवेत्ता र हामी सबैलाई अप्ठ्यारोमा पथ प्रदर्शन गर्ने एकजना अभिभावकलाई हाम्रो दैनिक भेट हुने दिनचर्याबाट उहाँलाई विदा गर्दैछौँ। त्यस अर्थमा हाम्रा लागि केही असहज दिन पनि छ, तर हामी खुसी यस अर्थमा छौँ। मान्यज्यू यो आयोगमा आउनुभन्दा अगाडि एउटा स्थापित वरिष्ठ अधिवक्ता हुनुहुन्थ्यो। आयोगको काम गराइबाट उहाँको व्यक्तित्वमा थप निखार आएको छ। उहाँले थुप्रै परीक्षाहरू राष्ट्रलाई सङ्कट परेकै बेला आफ्नो योगदान गरेर एउटा अब्बल नेतृत्वका रूपमा आफूलाई स्थापित गरिसक्नु भएको छ र यो अनुभवले उहाँलाई अब आगामी कार्यदिनमा थप सफल हुनको लागि महत्त्वपूर्ण आधार प्रदान गरेको छ भन्ने कुरामा हामी विश्वास गर्दछौँ। त्यस अर्थमा हामी आज खुसी पनि छौँ। त्यसो भएको हुनाले फेरि एकचोटि सम्पूर्ण परिवारको तर्फबाट उहाँलाई हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। सँगै रहँदा कहिलेकाहीँ मिठो नमिठो सबै हुन्छ। हामी सचिवालयको तर्फबाट उहाँहरूको समयमा काम सक्ने, राम्रो काम गर्ने जुन उत्कट अभिलाषा थियो आयोगको माननीय प्रमुख आयुक्तज्यूको, माननीय आयुक्तज्यूहरूको, त्यसमा कहीँ कतै सचिवालयको तर्फबाट ढिलासुस्ती, कमजोरी अथवा हामीले कहिलेकाहीँ शिष्टाचार मेन्टेन गर्न नसकेका लगायतका विषयहरू थिए भने मान्यज्यूले यही हलभित्र ती सबै कुराहरू बिर्सिदिएर जानुहुनेछ र कुनै राम्रो कुराहरू थियो भने त्यसलाई सदैव आफ्नो साथमा राख्नुहुनेछ भन्ने अपेक्षा पनि हामी गर्दछौँ। र फेरि एकचोटि सचिवालयको तर्फबाट मान्यज्यूको सेवानिवृत्त जीवन थप व्यस्त, स्वस्थ र क्रियाशील रहोस् भन्ने शुभकामना व्यक्त गर्दै म आफ्नो दुई शब्द अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।